किनभने महोत्सव चाहिँ कलाकारले नाङ्गो नाच देखाउने मात्रै बुझ्ने एउटा खालको के भने र त्यो खालको मात्रै सन्देश दियौँ हामीले। महोत्सवको महत्त्वबारे हामीले जनतालाई बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो र महोत्सवलाई महोत्सव जस्तो बनाउन नसक्नु पनि फेरि हाम्रो कमजोरी हो। किनभने महोत्सव चाहिँ कलाकारले नाङ्गो नाच देखाउने मात्रै बुझ्ने एउटा खालको के भने र त्यो खालको मात्रै सन्देश दियौँ हामीले। महोत्सवमा चाहिँ हाम्रो स्थानीय उत्पादन, स्थानीय प्रवर्धन, स्थानीय पर्यटन प्रवर्धन र स्थानीय चाहिँ के हो त भन्दाखेरि चाहिँ संस्कार, संस्कृति, कलाहरूलाई झल्काउने स्थलको रूपमा अथवा त्यो सभा कार्यक्रमको रूपमा चाहिँ हामीले स्थापित गर्नु पर्थ्यो, तर त्यो गरिएन। र हामीले के गर्यौँ भने सुरुदेखि नै रोटेपिङ अनि राष्ट्रिय कलाकारहरूलाई बोलाउने र नचाउने, उफार्ने, पठाउने। त्यस कारणले गर्दा नागरिकले अलिकति महोत्सवलाई रिसाउने, होइन, नेगेटिभ तरिकाले बुझ्ने काम भएको छ।
त्यो हिसाबले गलत अर्थमा बुझेका छन् पब्लिकले।
र अबका महोत्सवहरू चाहिँ त्यहाँबाट पाठ सिकेर वास्तवमै हामीले सोचे जस्तो र स्थानीय उत्पादनलाई, स्थानीय पर्यटनलाई र स्थानीय एउटा चाहिँ विकासलाई मुख्य प्राथमिकतामा राखेर लैजानुपर्छ र विगतका कमजोरीलाई हामीले मलाई लाग्छ सुधारेर लानुपर्छ। यदि हामीले विगतका कमजोरीहरूलाई दोहोऱ्याइराख्ने हो भने अबका दिनहरूमा महोत्सव भन्ने चिज चाहिँ सफल हुने कमै मात्रै देखिन्छ। किनभने एउटै ढर्राबाट चाहिँ कुनै पनि कार्यक्रम, कुनै पनि भनौँ न योजना सञ्चालन भयो भने त्यो फेल नै हुने हो।